सम्पूर्णमा सेवा हवा नमस्कार। आज चाहिँ हाम्रो यहाँ धरानतिर स्थित सूर्यमार्गमा चाहिँ यो भिड चाहिँ यसरी यसरी गएर यहाँ चाहिँ बृहत श्रमदान हुँदैछ।
के आवाजै सुनिँदैन, के बोलिराख्नु।
श्रमदाताज्यूहरू पनि यहाँ आइसक्नु भएको छ र मेयर सर पनि आइसक्नु भएको छ। नगर प्रमुखज्यू तल हातमा बेल्चा लिएर काम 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 गर्नुहुँदैछ।
काम गरेको मान्छेलाई डिस्टर्ब गर्नु हुँदैन।
कतिखेर आउनुभयो भैरव भाइ?
म आएको दिदी ठ्याक्कै 22-25 मिनट हुन्छ हौ।
भिडियो गइसक्यो, एउटा अपलोड भइसक्यो।
छैन दिदी अब।
अनि मेरो आवाजले त अघि अपलोड गर्दैछ त माथि। हेलो मनिता, सेवा छ्यामा नमस्कार। नमस्कार। मेरो पनि एउटा भिडियो बनाइदेऊ है। हुन्छ।
लाभ पनि होइन। उहाँले चाहिँ एउटा राष्ट्र र राष्ट्रियताको लागि जसरी गरिरहेछ त्यो कुरामा चाहिँ उहाँहरूको एउटा साथ हो, सपोर्ट हो भन्नुहुन्छ। अहिले यहाँ उहाँले 20 कार्टुन पानी पनि दिनुहुन्छ। उहाँ ढुङ्गे पार्कमा केही पैसा खाजा खाने पैसा है त्यो काम गर्नेलाई भनेर छोडिराख्नु भएको छ।
हजुर।
अब हिजो सम्पूर्ण घुमेर उहाँ टेम्पूमा आउँदै हुनुहुन्थ्यो, हिजो पानी परिरहेको थियो। अनि म त धरानकै होला भनेर जानु घुमेर आउनु भने भरे त उहाँ त काठमाडौँदेखि रहेछ। टेम्पूबाट देखेर चिनेर फेरि टेम्पू घुमाएर म त काठमाडौँदेखि आएको भने म आफैलाई लाज मर्दो भयो क्या, किनभने अब उहाँ त धरानतिरकै होला भन्ने सोचेँ मैले, तर उहाँ काठमाडौँदेखि आउनु भएको।
हजुर हजुर
अनि यस्तो यस्तो खालको छन्। अब मेरो घर कहाँ, म कहाँ बस्छु, म के गर्छु सबै थाहा छ उहाँलाई।
हजुर हजुर
अनि सबै ए टु जेड कुराहरू यति हेर्नु हुँदो रहेछ कि त्यो मेयर साहबले त्यो राष्ट्रिय गान लेखेको ढुङ्गामा त्यो मिलेन भन्नुभएको थियो नि, हो त्यो समेत उहाँले पोइन्ट आउट गरिरहनु भएको छ।
हजुर हजुर हजुर
यहाँ मेयर साहबले के कुरा चाहिँ पोइन्ट आउट गरिरहनु भएको थियो, यहाँ के मिलेन भन्दै हुनुहुन्थ्यो भन्ने कुरा पनि उहाँले चाहिँ पोइन्ट आउट गरिरहनु भएको छ।
हजुर
यसको मतलब चाहिँ हाम्रो हरेक एक्टिभिटिज चाहिँ सबै उहाँहरूले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, साथ दिनुहुन्छ। यस्तो यस्तो व्यक्तित्वहरूलाई अत्यन्त धन्यवाद छ। हाम्रो धरान 13 को वडा अध्यक्षज्यू आज हुनुहुन्न, उहाँको तर्फबाट उहाँलाई धन्यवाद भन्नुपर्छ होइन, किनभने उहाँ अत्यन्तै सहयोगी हुनुहुन्छ र यसरी ढुङ्गा बोकिरहनु भएको छ।
हजुर। जस्तो अध्यक्षज्यू नि तपाईँ लाग्छ मलाई तपाईँले सबै वडामा पुगिसक्नुभयो, सबै वडा अध्यक्षज्यूहरूलाई त तपाईँले पर्म लगाइसक्नुभयो, तर तपाईँलाई चाहिँ लाउनु आउनुभयो कि आउनु भएन कोही वडा अध्यक्षज्यूहरू?
आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। जनप्रतिनिधि नआए पनि त्यहाँका चाहिँ हाम्रा के अरे जनताहरू आउनु भएको छ, उहाँहरू पटक पटक आउनु भएको छ, धेरैचोटि गर्नुभएको छ उहाँहरूले होइन, आर्थिक सहयोग पनि गर्नुभएको छ, नैतिक समर्थन गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ, उहाँले अत्यन्त धेरै गर्नुभएको छ। जनप्रतिनिधिहरू आफ्नो कार्यव्यस्तताले, आफ्नो स्वास्थ्यको कारणले, आफ्नो केही कारणले गर्दा आउनु भएन होला, आउनु भएको छैन होला, तर प्राय गरेर त्यहाँका चाहिँ भोटर्सहरू, त्यहाँको जनताहरू सबैजना आउनु भएको छ। त्यसको चाहिँ आभार व्यक्त पनि गर्न चाहन्छु तपाईँहरूको मिडिया मार्फत। सम्पूर्ण श्रमदातालाई सल्युट पनि गर्न चाहन्छु, किनभने उहाँहरू अहिले साँच्चै भने यो श्रम नहुनु नि यतिखेर पानी पर्दैछ भनेर कोठामा सुतिरहन्छ, तर श्रमले यस्तो बनायो कि 5 बज्दाखेरि मान्छे तयारी भएर पानी परोस् कि घाम लागोस् कि गर्मी होस् कि तिर्खा लागोस् कि भोक लागोस् कि के मतलबै छैन।
तर एकतर्फी माया जस्तो भन्छन् नि तपाईँको त्यस्तै मात्रै भइराखेको जस्तो मलाई लाग्छ। भने चाहिँ अध्यक्षज्यूहरूलाई मैले पर्म लाउँदैछु भनेर भन्नुहुन्छ होइन, तर पर्म चाहिँ फेरि तपाईँलाई मात्रै लाउने काम भइराखेको भन्छन् नि, एकतर्फी माया।
होइन होइन, जनताले त्यसको चाहिँ डबल त्रिबल मलाई चाहिँ सपोर्ट गरिरहनु भएको छ, जनताले समर्थन गरिरहनु भएको छ, सपोर्ट गरिरहनु छ, श्रम गरिरहनु भएको छ। उहाँसँग स्पेसल्ली हाम्रो जनप्रतिनिधिसँग त्यस्तो पनि होइन, जनप्रतिनिधिहरू कतिपय त स्वास्थ्यको कारणले पनि सक्नुहुन्न होइन, कतिपय कारणले कार्यव्यस्तता पनि होला, कतिपय कारण धेरै जिम्मेवारीहरू छन् उहाँहरूसँग होइन। अब मेरो पनि अलिक जनघनत्व पनि कम छ होइन, अब त्यति धेरै कार्यव्यस्तमा रहँदैन, त्यो हिसाबले पनि त्यसलाई चाहिँ सही सदुपयोग गर्नुपर्छ भनेर गरे हो
ओहो, अवश्य। भनेपछि प्रत्येक ठाउँमा जहाँ जहाँ यो खालको समस्या आउँछ तपाईँको उपस्थिति हुन्छ, कमी हुँदैन, समयले भ्याएसम्म तपाईँको उपस्थिति रहन्छ।
रहन्छ समयले भ्याएसम्म रहन्छ। हजुर, कन्जुसाइ नगर्नु भन्छु त्यो विषयमा चाहिँ।
हजुर हजुर।
अब 10 बजीसम्म त म फ्री छु नि त, चिया पसलमा बसेर गफ गर्थेँ। अनि अझै उहाँले म 6 बजे उठेछु, उहाँ 5 बजे उठ्नु भएछ। उहाँले के भन्नुभएछ, अलिक उज्यालो भएपछि कल गर्छु भन्नुभयो। अनि मैले चाहिँ आज कहाँ काम छ भन्ने स्टार्टर हेर्दै उहाँले सुइँ कल गर्नुभयो। अनि कहाँ हुनुहुन्छ, भानुचोक, भानुचोकबाट अनि ग्रिन टी पुगेर दशरथ रङ्गशाला हुँदै यता अनि यहाँ आएको।
तपाईँलाई थप जिम्मेवारी बढे जस्तो लागेन?
जिम्मेवारी
मतलब तपाईँका समर्थकहरू हुनुहुन्छ, शुभचिन्तकहरू हुनुहुन्छ होइन, उहाँहरूकै कारणले गर्दाखेरि तपाईँ प्रत्येक ठाउँमा जानु परिरहेको अवस्था हो त होइन?
होइन होइन होइन, त्यो होइन, त्यो होइन, त्यस्तो होइन। मलाई चाहिँ जे होस्,
त्यहाँ मेरा शुभचिन्तकले खोज्छन् होला होइन, समर्थकहरूले खोज्छन् होला भन्ने हिसाबले पनि तपाईँ आउनुहुन्छ।
होइन त्यस्तो होइन। मलाई चाहिँ त्यो त्यहाँको समस्यामा मलाई त्यहाँ जिम्मेवारी भन्दा पनि त्यो मेरो कर्तव्य भन्दा पनि नि, म त्यो थोरै उत्रेको समयलाई 1 घन्टा भए पनि त्यो समय चाहिँ त्यहाँ चाहिँ सदुपयोग गर्न पाए सन्तुष्टि हुन्छ मलाई। त्यतिको लागि मात्रै, त्यो जिम्मेवारी होइन।
भनेपछि त्यहाँनिर मेरा समर्थकहरूले खोज्छन् होला अथवा शुभचिन्तकले खोज्छन् होला, त्यहाँ म थिइनँ भने त्यो बाध्यता चाहिँ होइन,
होइन होइन, त्यस्तो होइन, त्यस्तो त्यस्तो होइन, त्यो होइन, त्यो बाध्यता होइन, त्यो बाध्यता होइन। मैले चाहिँ टाइम मिलाएर मिल्छ भने चाहिँ 1 घन्टा भए पनि त्यहाँ गएर ढुङ्गा फ्याँकिदिउँ, माटो बेल्चा हानिदिउँ, होइन पाइप तानिदिउँ भन्ने लाग्छ क्या, त्यति भएर।
ढाँट्नु त भएको होइन नि तपाईँ,
होइन होइन, त्यो एकदम अत्यन्त होइन, जिम्मेवारी बढी थप्ने होइन। मेरो चाहिँ आफ्नो स्वस्फूर्ति हो यो चाहिँ, एकदमै एकदम स्वस्फूर्ति।
स्वस्फूर्त हो यो।
जस्तै उहाँहरू जस्तो मान्छेहरूले चाहिँ मलाई एकदमै मोटिभेट गर्छ क्या यस्तो कुरामा चाहिँ।
हजुर हजुर, thank you so much, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद।
हस् हस्।
तपाईँ ढिलो आउने अनि ल भन्नु।
दाजु सेवा।
हजुर, आज सहभागी छु। हामी दुईजना वडा अध्यक्ष, उहाँ काठमाडौँबाट, उहाँ पनि
अनि तपाईँ चाहिँ काठमाडौँबाट है? अनि काठमाडौँबाट धरान श्रमदानको लागि किन होला नि?
आमै।
आमामामा, अध्यक्षज्यूले त काठमाडौँ तपाईँको उतै घरै उतै हो?
घर खास यता धनुषा जिल्ला।
ए, अनि काठमाडौँबाट धरानमा श्रमको लागि किन यति साह्रो मरिहत्ते त दाजु?
यस्तो अब यो भनेको सबैको काम देखेर, एक्टिभिटी देखेर राम्रो। अब सपोज मानौँ यहाँ मेयर साहब भयो, वडा अध्यक्ष धर्मबहादुर दाई भयो, उहाँको कुरा र काम देखेरै मान्छेलाई एक्टिभिटी हुन्छ कि इच्छा लाग्छ।
जे होस्, अनि अहिले त काठमाडौँमा पनि फेरि श्रमको लहर त चलिरहेको छ नि, त्यहाँ पनि जानुभयो?
एकदम सबै देशभरि न, काठमाडौँ मात्रै होइन, यहाँ धरान मात्रै होइन, सबै ठाउँमा के देशभरि।
तर जे होस् काठमाडौँबाट आएर धरानमा श्रम गर्नु भनेको है सानोतिनो कुरा होइन। तपाईँले गर्दा नै झन् धराने जनता चाहिँ झन् अझै बढी श्रम गर्नुपर्ने भयो भन्ने एउटा चुनौती पनि पो देखियो त हौ।
अनि यस्तो अब कतिपय मान्छे आउनुहुन्छ, कतिपय आउनुहुन्न, उनीहरूसँग चाहिँ कुरो गरेर पनि साध्यै हुन्न। आफ्नो जो जो इच्छा हो, तर मान्छे इच्छा हुने मान्छेहरू चाहिँ आउनु खोज्नुहुन्छ कि, तर टाइम एउटा समय हुन्छ नि कि। म पनि लगभग 1-1.5 वर्षै भयो म चाहिँ धरान गएर यसो अलिक श्रमदान गर्नु पाएँ जस्तो लाग्थ्यो कि, यसो टाइम पाइयो,
जे होस् खुसी लाग्यो है।
एकदम खुसी लाग्यो।
सधैँ अब हाम्रो धरानको नगर प्रमुखज्यूलाई चाहिँ यसरी नै साथ सहयोग गरिदिनु होला भन्ने आशा पनि छ हामी धराने जनताको तर्फबाट है।
म तलको मेला हेर्न आएको है म। ल।
आज यहाँको स्थानीयवासी चाहिँ सबै देख्दाखेरि कम्ता खुसी लागेको छैन। सुशील दाजु पनि देखिरहन्थे होइन,
आफ्नो लागि खट्नु पर्यो, गर्नु पर्यो, यो कसको लागि? हाम्रै लागि होइन र?
एकदम आमामा खुसी छु है दाजु, खुसी।
हजुर, खुसी मान्नुपर्छ, गर्नुपर्छ, साथ साथ गर्नुपर्छ होइन। किनभने गर्नु आऊ भन्दाखेरि जाने भन्दा पनि आफैले नै सोचेर बुझेर हिँड्नुपर्छ, गर्नुपर्छ नि।
हाम्रो देवकुमार दाजुलाई धेरै पछि देखियो।
बहिनी धेरै धेरै धन्यवाद, अझै प्रगति उन्नति हुँदै जाओस् है।
हस् दाजु,
म हेरिरहनु पाऊँ अहिले है।
हस् हस् हस्, खुसी लाग्यो है दाजु आज।
ल, अनि म आउँछु फेरि फर्केर।
जाली चाहिँ यसरी जाँदैछ, जाली।
गाली खानु मन छ? छैन नि, छैन नि, गाली खानु मन छैन नि।
आमामामा, दिदीबहिनी पनि कमको छ, दिदीबहिनीहरू पनि कम छ त है। यस्तो आमामा, ल हाम्रो सुशील दाजु पनि पो। ल है लो हो, मेयर हर्क साम्पाङले काम गरेको त रमाइलो गरेको भन्थ्यो। ल रमाइलो गरेको हेर्नु होला सबैले। कुरा त त्यस्तै पो थियो त फेरि दाजु। अनि अहिले
फेरि दाजु कहाँबाट आइपुग्नुभयो?
अनि त अनि के अहिले त अनि मेयर हर्क साम्पाङले त कहाँ काम गरेको छ, रमाइलो मात्रै गरेको छ भन्दैछ त, के भन्नुहुन्छ उहाँलाई चाहिँ?
रमाइलो पनि गर्दै गर्ने हो, काम पनि हुँदै गर्ने हो। सबै रमाइलो नगरिकन
आफै दल्नुभयो दाजु? आफै दल्नुभयो? हत्तेरिका ढिलो हो।
हिलो दलेको आफै दलेको यहाँ
रमाइलो गर्दै हो भने काम गरेको पनि थाहा हुँदैन।
हिलो दलिँदैछ है यहाँ, आफै हिलो दलिँदैछ। तल म माथि जाँदैछु, म अगाडि जान्छु।
लुगामा हिलो नदल्नु होला है, फेरि
हिलो आयो यहाँ, हिलो
लुगामा हिलो नदल्नु होला
हिलो आइपुगेछ नि, हिलो आउँदै हिलो
किन दलेको तपाईँले? हातले दलेको?
खोइ कता हो?
भनेपछि हाम्रो बहिनीले पनि आफै दल्नु भएछ हिलो, होइन त? अब काम गरेको देख्दैन नि त, हिलो दलेको मात्रै।
यी हेर्नुहोस् त यहाँ हिलो दलेको।
अँ, हिलो दलेको मात्रै देख्छ त। काम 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 हात चलिरहनु पर्यो है। के भएर उँधो गएन यो ढुङ्गा?
के भन्न खोजे अब यो कसलाई भन्न
पानी हात्ती पानी हात्ती भन्दैछ, त्यो को हो? सेतो बैङ्गा भनेको को हो?
राजै आयो अरे काका।
भन्छ नि राजै आएछ, रातो टोके।
हजुर,
ठुलो ढुङ्गा भेट्यो चाहिँ खोला हेर्नु जानु अरे हो।
खोला हेर्नु जाउँ है ठुल्ठुलो ढुङ्गा बोकेर।
होइन, जानु हुँदैन, यहाँ खोड्यो हुन्छ है, कराउँछ।
हाम्रो अध्यक्षज्यू पनि कम्ता खटिनुहुन्न हौ धरान विकासको लागि, यत्तेरिका हो। आमा, कम्ता खुसी लागेन हौ यो हातले ढुङ्गा छुनु पाएकोमा।
त्यो भिडियो खिच्ने मात्रै काम गर्छ श्रमदानमा आएर होइन, भिडियो खिच्यो अनि त्यति श्रमदान गरेको भन होइन।